Next thing is about student body politics. जुन हजुरहरूको बेलामा जुन खालको स्टुडेन्ट पोलिटिक्सको एफिकेसी थियो, एफिसियन्सी थियो, जुन हिसाबको रिजल्ट्स ल्याएको थियो, अब हाम्रो परिवेशमा I don't think we need it. हजुर आफै पनि वेस्टर्न युनिभर्सिटीमा पढेर आउनुभयो, त्यहाँ स्टुडेन्ट वेलफेयर काउन्सिलले कलेजका विद्यार्थीहरूको सम्पूर्ण समस्या लगभग लगभग सबै त्यहीँ स्टुडेन्ट वेलफेयर काउन्सिलभित्र नै सुल्झाइन्छ, होइन? अनि in today's time, student bodies have stopped being independent voices for campus needs and have become extensions हजुरको पार्टीगत कुराहरूमा। Do you seriously believe students in Nepal still need student wings of political parties such as NSU?
अहिले पनि नेपालमा डेमोक्रेसी चाहिँ संस्थागत रूपमा अझ सघन भइसकेका छैन। अझ त्यसमा थ्रेटहरू चाहिँ छन् र हिजोको दिनमा विद्यार्थीहरूको, किनभने अलिकति रिलेटिभली फ्री हुने र अब पढालेखा पढ्ने नै विद्यार्थी भएपछि अलिकति त्यस हिसाबमा उनीहरूले
पहिला पोलिटिकल अवेरनेस एकदम कम थियो, आवश्यकता थियो। अहिले पोलिटिकल अवेरनेस बढेको छ, आवश्यकता कति छ त?
अब त्यस कारण अहिले नै यो चाहिँ इरेलिभेन्ट, अनावश्यक नै भइसक्यो भन्ने चाहिँ म ठान्दिनँ। तर पहिला जस्तो चाहिँ रोलमा यो रहन हुन्न। स्वाभाविक रूपमा अझ डेमोक्रेसीमाथि अझ थ्रेटहरू, अनेकौँ प्रश्न उठाउने, यो सिस्टमले नै पहिलाको बरु ठिक थियो, राजाको बेला यस्तो थियो, उस्तो थियो, जब कि के थियो हामीलाई थाहा छ, होइन, त्यो भइरहेछ।
होइन? नोस्टाल्जिक कुरा
त्यस कारण अहिले पनि अनेकौँ यो खाले चाहिँ अफवाह फैलाउने र यो लोकतन्त्रमाथि नै क्वेसन उठाउने प्रवृत्तिहरू समाजमा विद्यमान भएको अवस्थामा यसको रिलेभेन्सी चाहिँ पुरै चाहिँ सकिया चाहिँ छैन। तर अब त्यसको रोल चाहिँ पहिलाको जस्तो चाहिँ नभएर अलिकति स्वाभाविक रूपमा विद्यार्थीको हक हित आदि इत्यादि र एउटा पोलिटिकल अवेरनेस चाहिँ राखिरहने हिसाबले मात्रै जानुपर्छ।